So hello and नमस्ते everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि मेरो अगाडिको टाइटल थम्बनेल देखेर थाहा पाइसक्नु भइसकेको छ आजको भिडियो टपिक के को बारेमा भनेर। Let's enjoy. So guys, आज चाहिँ अब यसरी बाटोमा कहाँ जाँदै होला, म बाइक लिन जाँदैछु र बाइकको कहानी के भयो कस्तो भयो म सबै तपाईँहरूलाई बाइक लिएपछि मोटो भ्लगमै भनौँला है। त्यतिखेरसम्मको लागि सब्सक्राइब गर्नु भएको छैन भने टक्क लगाएर सब्सक्राइब हानिदिउँ है त। सो तपाईँहरूले मेरो बाइक देखिसक्नुभयो। आफ्टर 3-4 दिनपछि मैले मेरो बाइक हातमा पाएको छु। सो गाइज, अब तपाईँहरू रेडी हुनुहुन्छ होला होइन बाइकको कहानी सुन्न। ल है, सुरुमा चाहिँ फर्स्टमा पेट्रोल हालौँ अनि त्यसपछि बाइकको कहानी सुनौँ है त। पेट्रोल हालियो। सो कुरा चाहिँ के भएको भने फर्स्टमा चाहिँ मैले सुरुबाटै भनौँ है मेरो बाइकको काण्ड। सुरुमा चाहिँ हामी लगभग आजभन्दा 3-4 वर्ष अगाडिको कुरा होइन, हामी उता डाँडा गएको थियौँ। म, भान्जा, चिले भान्जा अनि दिलीप भाइ मिलेर हामी चाहिँ ऱ्यान्डमली हाम्रो चाहिँ प्लान भएको थियो माथि जाने भनेर। अनि त्यसपछि हामी माथि गयौँ होइन। त्यसपछि मेरो बाइकको ओभर हिट भएको थियो त्यो डाँडामा डबल डबल गएर, यस बर्खाको टाइममा बाटो बिग्रेको समय थियो त्यतिखेर पनि। त्यस्तो डाँडामा मैले डबल लोड गरेर मेरो पछाडि कपी भाइ बसेको थियो। त्यो टाइममा माथि गएँ हामी होइन। माथिसम्म पुग्दाखेरि बाइक केही भएको थिएन र पछि एक्कासी तात्यो। एक्कासी तातेपछि चाहिँ मेरो बाइकले कुलेन्ट फाल्न थाल्यो। अनि बाइक ओभर हिट भएपछि कुलेन्ट फाल्न थाल्यो, पुतुतुतुतुतुतुतु गरेर कुलेन्ट फाल्यो होइन। अनि त्यसपछि त्यतिखेर त फर्स्ट टाइम कुलेन्ट फालेको थियो, अहिलेसम्म फ्यान यताउता हिटिङ सिटिङ केही प्रब्लम थिएन मेरो बाइक चलाएको 3-4 वर्ष हुँदासम्म। अनि त्यसपछि वहाँ गएर त्यस्तो भयो अनि एकदम आत्तिएँ म। अनि पछि के भएर रहेछ भनेर जसोतसो जसोतसो गरेर हामी फर्क्यौँ है। अनि फर्केपछि काण्ड त्यहीँबाट भएको रहेछ बाइकको काण्ड, तर मलाई थाहा थिएन। अनि त्यसपछि हामी फर्क्यौँ। फर्केपछि यताउता गर्दाखेरि होइन 2-3 किलोमिटर कुद्ने बित्तिकै बाइक तात्तिने होइन, कुलेन्ट त्यत्तिकै पुतुतुतुत्त फाल्ने। अनि त्यसपछि के भएर रहेछ भनेर बाइक देखाएँ। बाइक देखाएपछि मेरो बाइकको चाहिँ त्यसमा चाहिँ तपाईँको तामाले बेरेको कोइल हुन्छ, कोइल फुटाएर रहेछ, कोइल जलेको रहेछ त्यो उत्यो माथि जाँदाखेरि। तर त्यसमा चाहिँ कोइल किन जल्यो भनेपछि चाहिँ यो कुलेन्टको रेडिएटरको पछाडि फ्यान हुन्छ, फ्यान बिग्रिएको रहेछ। फ्यान बिग्रेको कारणले चाहिँ ओभरहिट भएको भएर मेरो यो तलको कोइल जल्यो होइन, तामाले बेरेको कोइल। त्यतिखेर पनि राम्रै खर्च उठायो, 4500 5000 त्यस्तै खर्च उठायो। नत्र यो बाइकमा खर्च भने खासै छैन, किनभने BS4 bike हो होइन, यसमा खासै खर्च धेरै हुँदैन। एफए भएको भए अलि धेरै खर्च हुन्थ्यो। त्यही भएर मैले अहिलेसम्म जे जस्तो भए पनि यो बाइक चलाइरहेको छु है। अनि ल टपिकमा आउँ। अनि त्यसपछि फेरियो, फेरेपछि अझै पनि लगभग राम्रैसँग चलिरहेको थियो, बाइक एकदम मक्खन चलिरहेको थियो होइन। ओभर हिट त्यस्तो केही पनि हुन्थेन, राम्रै चलिरहेको थियो। त्यसपछि हामी मानुनकोट, यही बाइकमा डबल लोड मानुनकोट गयो। मानुनकोटबाट नन स्टप हामी पोखरा गयो। त्यो हुँदासम्म मेरो बाइकको रेडिएटर खोलिन्थेन कि। अनि आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडिको कुरा के, गेम भएको थियो भरतपुरमा। अनि सुरु दिन त केही भएन। अनि पछि फेरि आउँदाखेरि मैले एउटा भाइ बहिनीहरू बाटोमा थियो होइन, अनि मैले त्यस कस्तो तालिया भाइ बहिनीहरू थियो, अनि उनीहरू हिँड्दै गएको देखेर अलि माया लगाएर मैले डबल हालेर ल्याएँ, ट्रिपल लोड थियो त्यतिखेर होइन। अनि भोजाडको बाटो हुँदै आएको थिएँ हामी भरतपुर कबड हलसम्म आउँदाखेरि एक्कासी फ्यान खोलियो है, स्वाँ गरेर फ्यान खोल्यो। त्यहाँबाट मलाई अचम्म लाग्यो कि फ्यान साइन सब चेन्ज गरेको थिएँ नि त मैले अस्तिको पालि। अनि एक वर्ष अगाडि सब फेरेको थिएँ, फेरि प्रब्लम आयो जस्तो लाग्यो। अनि फेरि अति भयो भनेर मैले फुल सर्भिसिङ हानेँ होइन। ओभरहिट भएको भन्ने बारेमा मैले भिडियो पनि बनाएको थिएँ आजभन्दा लगभग 1.5 वर्ष अगाडि यही टाइममा।
गर्मीकै टाइममा होइन, त्यतिखेर तपाईँको रिले, बाइकको रिले, ब्याट्री, तपाईँको ब्याट्रीको हेड सब चेक गरे हो कि त्यतिखेर। अनि हिटिङ सेन्सरहरूदेखि लिएर स्पार्क प्लगहरू सब चेन्ज गरेको थिएँ त्यतिखेर। अनि जस नर्मल चलिरहेको थियो, अनि हिटिङ इस्यु थिएन। तर प्रब्लम चाहिँ त्यतिबाटै आएको रहेछ मेरो बाइकमा। प्रब्लम चाहिँ त्यतिखेर के आएको रहेछ भने कुलेन्ट हाल्दाखेरि कुलेन्ट पास नभएर सब इन्जिनमा जाने रहेछ। अनि त्यस्तो हुँदा नि बाइक खत्रै चलिरहेको थियो, अनि जस पावरमा चाहिँ हल्का ल्यागिङ हुन्थ्यो है। अनि मैले त सोचेँ अब हुन्छ नि तपाईँको, मैले चाहिँ त्यसमा के सोचेँ भने तपाईँको यो पिकअप दिने हुन्छ नि, के भन्छ त्यसलाई, कस्तो भन्न नआएको, क्लच फेड बाइक पनि पुरानो भइसक्यो, अब क्लच फेड पनि जान लागेको सोचेँ मैले होइन। अनि त्यसपछि अनि ठिकै छ, अब बाइकमा अब पावरहरू ल्याग भएपछि त अब त्यही त त्यसको त होला नि भन्ने सोचेँ। त्यसपछि चलाएँ बाइक, सर्भिसिङ गर्ने चलाउने। अनि त्यसपछि मेरो घुम्ने जाने यताउता नि खासै काम हुन्थेन क्या। अनि बस मेरो बाइकको काम भनेको अफिस घर अफिस घर होइन। अनि अफिस घर अफिस घर भएपछि लगभग लगभग बाइक पनि 6-7 महिनामा एकचोटि सर्भिसिङ हुने भयो। अनि ल ठिक छ, त्यतिखेरसम्म सब ठिक थियो। अनि अस्तिको जाडो महिनामा पनि के हो कसो हो, अब एकचोटि त कुलेनहरू हेर्नु पऱ्यो भनेको। अनि अस्तिको पालि सर्भिसिङ गर्दा कुलेन थिएन, अनि कुलेन पुरै सकिया रहेछ होइन। अनि ला म त सोचेँ अब धेरै चल्यो बाइक, ओभर हिट नै हुन थाल्यो, हिटिङको प्रब्लमले गर्दाखेरि अब इन्जिनमा खेल्यो, एसिड पानी त अनि उड्यो सोचेँ मैले, तर त्यस्तो होइन रहेछ। अनि पछि अति भयो, लगभग लगभग प्रब्लम त 2-3 वर्ष अगाडिदेखि रहेछ। अनि अति भयो। अनि अस्ति ट्याक्क लाएर पैसा भएको बेला है, हिरो बनेर बाइक केही भएको थिएन, घर आउने घर आउने बस त्यसमा चाहिँ 3-4 किलोमिटर कुद्ने बित्तिकै फ्यान स्वाँ गरेर अन हुन्थ्यो रेडिएटरको। मैले रेडिएटर नि फेरेको थिएँ अस्तिको होइन, रेडिएटरको प्रब्लम होला भनेर मैले 15,000 हालेर रेडिएटर नि फेरेँ। जस्ट फाइनै थियो, तर प्रब्लम भने अझै भित्रै रहेछ। अनि त्यसपछि मैले मेरो बाइक सर्भिसिङ गर्ने दाइलाई भनेँ, हेर्नु दाइ, बाइक जसरी नै एकदम बवाल हुनु पऱ्यो, खर्च के कति लाग्छ त्यो म बेहोर्छु, खर्चको मतलब भएन, पैसाको मतलब भएन, तर मलाई मेरो बाइक चाहिँ एकदम सुपर फाइन, एकदम बवाल कन्डिसनमा चाहियो भने। दाइलाई नि प्रेसर भयो, अब चाहिँ भाइले चाहिँ होइन प्रेसर दियो। अनि त्यसपछि मैले डाइरेक्ट अफिस जानुभन्दा अगाडि डाइरेक्ट त्यहाँ गएँ। अनि त्यसपछि मैले बाइक छोडेँ, दाइले मलाई अफिस छोड्नु भयो मेरो बाइकमा। अनि पछि डाइरेक्ट सोरुम छिराउनु भयो दाइले। अनि ल अब चाहिँ यो बाइकले अति नै प्रब्लम दिइसक्यो, 8-9 महिना भइसक्यो हिटिङ प्रब्लम भएको, बाइक त फाइन, तर त्यतिखेरसम्म मेरो इन्जिनबाट ट्याक्क टुक्क केही साउन्ड थिएन के, एकदम फाइन साउन्ड, न इन्जिनबाट कालो धुवाँ न के, केही पनि भएको थिएन, एकदम चकाचक बवाल चक्की क्वालिटीको थियो बाइक होइन। बस प्रब्लम भनेको मेरो कुलेन्टले गरेर प्रब्लम भएको थियो, कुलेन्ट पास नहुने भएर। अनि पछि सोरुममा गयो, सोरुममा हेर्दाखेरि सब चेक गर्दाखेरि यताउता गरेर चेक गर्दाखेरि लास्टमा कुलेन्ट पास हुने हुन्छ नि तपाईँको, त्यसको भित्रको पाइप हुँदो रहेछ के, एउटा चाहिँ ठिक थियो, अर्को चाहिँ जाम भएर बसेको रहेछ। अनि जाम भएको कारणले चाहिँ मेरो कुलेन्ट पास हुने ठाउँमा इन्जिनभित्रै खेलिदिएर बसेछ होइन। अब कुलेन्ट त एउटा तपाईँको एसिड पानी हो, एसिड पानीले के गर्छ भने अब कुनै पनि एसिड पानीले तपाईँको जस्तो सुकै बलियो किन नहोस् होइन, फलामै किन नहोस्, एसिड पानी भएपछि त्यसलाई पगालिदिन्छ क्या। अनि मेरो प्रब्लम त लगभग लगभग 2-3 वर्ष अगाडिदेखिको एकदम जडदेखि प्रब्लम भइरहेको रहेछ। अनि यस्तो यस्तो भयो कान्छा भनेर फोन गर्नुभयो। अनि मैले भने के गर्नुपर्छ त्यसको लागि, बाइक सब खोलेर हेर्नुपर्छ भित्र के के भएको छ, अनि बल्ल थाहा हुन्छ। त्यति भयो। ल ठिक छ दाइ, मैले सोचेँ अब 3-4 हजारको खर्च होला यस्तो उस्तो सोचेँ, ल दाइ हुन्छ गरिदिनु न त, के भयो त, जसरी हो भने बवाल हुनु पऱ्यो बाइक चाहिँ भनेर होइन जोसमा भनिदिएँ मैले। अनि जोसमा भनिदिएँ, साइको भएर जोसमा भनिदिएँ। अनि त्यसपछि बाइक खोल्छ, बिस्तारै खोलेपछि प्रब्लम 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 प्रब्लम, लास्टमा सब खोल्दा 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 इन्जिन सिन्जिन खोलियो होइन। एकचोटि त हेर्नु पऱ्यो के भएको रहेछ यसमा, प्रब्लम त निकै प्रब्लम दियो। अनि त्यसपछि इन्जिन सिन्जिन सब खोलेर यताउता हेर्दाखेरि ल यो 64,400 जति कुद्या रहेछ होइन, यो चाहिँ 500 किलोमिटर कुदाउनु पर्छ अरे। ए फेरि त्यही टपिकमा आउँ है। अनि खोल्यो, सब खोल्दा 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 हेरेको त लास्टमा त त्यो एसिड पानी, कुलेन्टको पानीले त इन्जिनको सब पिस्टनदेखि लिएर सबै खिया लाएर पगालिसकेछ। अनि म सोध्छु 2 वर्ष अगाडि त्यस्तो हुँदा चाहिँ मेरो बाइक चाहिँ कसरी चल्यो? अहिलेसम्म यो बाइकले कुनै बाटामा गएर मलाई धोका दिएको छैन होइन, एक ठाउँमा गएर रोकिने यताउता गर्ने धोका दिएको छैन। प्लस यसले मलाई प्रब्लम के दिएको भने एनी टाइम तातिने भएको भएर चाहिँ यसले मलाई डेन्जरै प्रब्लम दिएको हो क्या। अनि प्रब्लम दिए पनि तर कहीँ गएर कहीँ पनि गएर ढ्याप्प रोकिने होइन, बिचल्ली बाटोमा बिचल्ली हुने कहिले पनि भएन। अनि त्यसमा चाहिँ मेरो के हुन्थ्यो भने मेरो पहिला 30-35 दिन्थ्यो माइलेज, अनि 200-300को तेल हाल्दाखेरि सौराबाट घर आउँदा, घरबाट अफिस होइन लगभग 15-16 किलोमिटर कुद्ने बित्तिकै पेट्रोल सकिने। मैले चेक गर्न लागेँ क्या, 200-300 200को पेट्रोलले गर्दाखेरि 217को 217 215को पेट्रोल हाल्दाखेरि रिसेन्टलीको कुरा अस्तिको हाल्दाखेरि त्यतिमा सकियो, तेल पनि डेन्जर खाने भयो। अनि मैले त्यही सोचेर अब चाहिँ यसले प्रब्लमै दिनु हो सोचेर मैले चाहिँ दाइलाई बाइक बनाउने दिएँ नि त। अनि त्यहाँबाट कुरा के भएर रहेछ भने त्यसको कारणले चाहिँ राजा साहबको बाइक त पुरै इन्जिन सिन्जिन एसिड पानीले ध्वस्त। त्यतिखेरसम्म हुँदा पनि मेरो बाइकले मलाई एकदम साथ दियो है, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो बाइकलाई एकदम साथ दिएको थियो त्यतिखेर र अहिले पनि साथ दिएको छ, यत्रो खर्च गरेर पनि साथ दिएको छ। अनि त्यतिखेर त्यस्तो यस्तो प्रब्लम भयो भन्यो, ल माकुरी पैसा नभए बेला चारतिरबाट च्याप्छ भने यही रहेछ। अनि त्यसपछि जसो तसो जसो तसो गरेर एकजना साथी हुनुहुन्थ्यो, उसँग त्यो खोजखास माग माग गरेर एकदम हेल्प गर्नुभयो उसले, उसको लागि पनि धेरै धेरै धन्यवाद। मैले सापट्टि भनेर लिएको किनभने यत्रो पैसा अहिलेसम्म मलाई कसैले केही पत्ताको थिएन, सो साथीले गरिदिनु भयो, उसको लागि धेरै धेरै धन्यवाद। अनि टपिकमा आउँ है, त्यसपछि सब कुरा भयो। अनि त्यहाँबाट मेरो बाइकको इन्जिन बनाउनु पऱ्यो केटाकेटी हो, इन्जिन बनाउनु पऱ्यो। इन्जिन बनाउने भनेपछि त लगभग लगभग अरू जस्तो बाइक होइन, ट्रिपल स्पार्क प्लग रे यो त्यो, लगभग लगभग फुल इन्जिन बनाउनु पऱ्यो। अनि मेरो फुल इन्जिन बनाउँदाखेरि मेरो खर्च 35,000, फुल इन्जिन बनाएको प्राइस NS 200को होइन। अनि त्यसपछि ल ठिकै छ इन्जिन बनाइदिउँ भनेको, गर्दा गर्दा यो पनि गा त्यो पनि गा, तपाईँको स्पार्क प्लगदेखि लिएर तपाईँको क्लचको तारदेखि लिएर तपाईँको सर्भिसिङ फेरि अस्ति भर्खर गरे हो कि, हप्ता 2 हप्ता नि भएन सर्भिसिङ गरेको फेरि। अनि तपाईँको फेरि यो गियर लिभरको यो पुरै चेन्ज होइन, पुरै चेन्ज के, लगभग लगभग खर्च उठ्यो 50,000 जति। अनि जे होस् पैसा तिरियो, अब आफूले चढ्ने साधन भनेपछि पैसा तिरियो, अब के गर्नु, गर्नै पर्यो होइन, आफूले चढेर हिँड्ने भनेपछि तिर्नै पर्यो। अनि त्यही हो गाइस, डेन्जरै चुना लाग्यो। अनि कसलाई भन्ने त, एउटा मात्र सहारा फिलिङ्स सेयर गर्ने मेरो युट्युब हो, तपाईँहरू नि हो युट्युब फ्यामिली। त्यही भएर टक्क लाएर आफ्नो दुःख व्यथा म तपाईँहरूलाई सुनाउँदैछु। यसको अर्थ चाहिँ के हो, के बुझ्न सक्नुहुन्छ तपाईँहरूले, बाहिरबाट बाइक देखेर चकाचक भए पनि है, भित्रको टाइम टाइममा सर्भिसिङ गरे पनि यो कुलेन्ट भन्ने चिज, कुलेन्टको तार फुटेपछि डेन्जरै हुने रहेछ है। नत्र त अहिलेसम्म यो बाइक अझै पनि 1 लाखसम्म कुद्थ्यो होला कि त्यो तार नफुटेको भए। तर तार फुट्यो, तार फुट्याएर सब प्रब्लम देखायो है। अनि लगभग लगभग मैले अहिलेसम्म यो बाइक किन यसरी कुदाउँदै तपाईँहरूलाई कहानी भनेको भने भर्खर इन्जिन बनाएको छ, अब यसमा फेरि फाइन साइन खुलिन्छ कि भनेर चाहिँ मैले यो चेक गर्नलाई हो कि गाइस है। अब लगभग यहाँसम्म त 15-20 किलोमिटर जति कुदाइसकेँ मैले, अब यतिखेरसम्म नि खुलिने भए फाइन खुलिन सक्थ्यो। अनि प्लस तपाईँको यसमा के हुन्छ भने अब फुल इन्जिन हो नि त, अब सोरुम पिसै भयो कि मेरो बाइक। अब मेरो बाइकमा नयाँ पुरानो चिज भनेको चाहिँ तपाईँको हेडलाइट र मिटर मात्रै होला कि होइन, नत्र अलमोस्ट सबै मेरो बाइकमा नयाँ हो। टायरदेखि लिएर तपाईँको रिमदेखि लिएर क्लच तारदेखि लिएर यो क्लचको यो फलामको ब्रेकहरू, ब्रेक पनि अस्ति भर्खर फेरे हो।
तपाईँको पछाडिको रियर ब्रेकदेखि लिएर अगाडिको डिसदेखि लिएर सब न्यू हो के। अब मैले मेरो बाइक बेचेँ भने त मलाई उल्टै घाटा लाग्छ गाइस है। सो सोरुम पिसै भएको छ, जस्तो सोरुमबाट लिएर आउँदाखेरि हुन्छ नि तपाईँलाई यति यति किलोमिटर कुदाएपछि बल्ल तपाईँले डबल लोड गर्न मिल्छ, नत्र मिल्दैन भन्ने टाइपको हुन्छ नि, त्योवाला छ। त्यहीवाला सजेसन आएको छ मलाई दाइले होइन, धेरै रफ नकुदाऊ, धेरै रफ चाहिँ नकुदाऊ, 500 किलोमिटर कुद्छ अनि त्यसपछि बल्ल सर्भिसिङ गर, त्यसपछि तिमीले डबल हान्न मिल्छ भनेको छ। केटाकेटी हो है, साथीभाइहरूले तिमीहरूले चाहिँ मेरो भिडियो हेर्दैछ भने तिमीहरू नरिसाऊ डबल हालेन भनेर। प्रब्लम चाहिँ त्यो हो है, मेरो खास फुल इन्जिन बानेको छ, बाइक सोरुम पिस भएको छ, एकदम स्मुथ, यी पिकअप नि ओभरै भएको छ है। सो तपाईँहरूले मेरो भिडियो हेरेर मेरो कहानी सुनिदिनु भयो, मेरो फिलिङ्सलाई कदर गरेर सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो भिडियोमा नयाँ जोडिनु भएको छ, नयाँ भ्युवर्सहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हानिदिउँ। र पुरानो भ्युवर्स, मेरो पुरानो सब्सक्राइबरहरूले मलाई एकदम धेरै माया देखाउनुहुन्छ, मलाई थाहा नै छ। सो गाइज आजको लागि यति नै। Stay safe, be happy, Jay Nepal and don't forget to subscribe Prasanga Vlog. Peace out. अनि गाइज तपाईँहरूले चाहिँ ट्याक्क लाएर जो जसले भिडियो हेर्नु भएको छ एक भ्युज बराबर 10वटा 20वटा सेयर हानिदिउँ है। अब चाहिँ डेन्जरै हाइप हान्नुपर्छ। अब बाइक पनि चट्ट बन्यो, त्यसपछि अब मेरो चाहिँ के को लागि हुन्छ भने मैले एउटा साथीले केटिएम डटमा किनेको छ। सो त्यो बारेमा नि म भिडियो बनाउँछु। अब चाहिँ बवाल बवाल भिडियो आउँछ है प्रसङ्ग भ्लगमा गाइस। तपाईँहरू स्टे ट्युन हुनुहोस् अनि आफ्नो हेल्थलाई केयर गर्नुहोस्। आजको लागि यति है त गाइस, गुड बाई।